Now we're going to look at this chart.
यो चार्टलाई हामी हेर्नेछौँ।
And when you look at this chart, you look at the middle part.
तपाईँले यो चार्टको बिचको भागलाई हेर्नुभयो भने
Normally people talk about Bible interpretation through the Hebrew word hermeneutics.
हर्मेन्युटिक्स भन्ने जो शब्द, हिब्रू शब्द होइन, अनि बाइबल अनुवाद गर्दाखेरि चाहिँ यो शब्दको प्रयोग हुन्छ।
But the word hermeneutics or interpretation in the New Testament,
तर अब हर्मेन्युटिक्स भन्ने जो शब्द छ, अब विशेष गरी नयाँ नियममा बाइबललाई अनुवाद गर्ने, अध्ययन गर्ने, बुझ्ने तरिका,
it comes from the god Hermes.
हर्मेन्युटिक्स भन्ने शब्द नै हर्मिस भन्ने एउटा देउता है को नामबाट नै निकालिएको, यसको जरा शब्द चाहिँ त्यही नै हो वास्तवमा।
In Greek, there are many gods.
अब ग्रिकहरूको पनि थुप्रै देवी देवताहरू छ,
So he was called the god of mischief.
अनि यो एकदमै छल्ने देउता, एकदमै छल्ने, छल गर्ने देउतालाई चाहिँ उनीहरूले हर्मिस भनेर भन्थ्यो, एकदम बदमास, छल्ने है त।
Yeah. He's a badmas, eh? Okay, so he did mischief, he was naughty, he was doing all wrong, wrong things. अनि ऊ चाहिँ एकदमै कस्तो खालके, ग्रिकहरूको कस्तो खालके देउता भन्दाखेरि चाहिँ एकदमै छल गर्ने, एकदमै बदमास होइन, बिगार कामहरू गरिराख्ने उनीहरूको देउता जो चाहिँ हर्मिस थियो, त्यही हर्मिसबाट नै हर्मेन्युटिक्स भन्ने शब्द चाहिँ ग्रिक शब्द हो। Okay, and also he is the god of magic.
अनि ऊ चाहिँ जादुको देउता पनि अरे है त,
He brings a lot of magical things.
र उसले चाहिँ विभिन्न जादुई कुराहरू गर्छ अरे।
Okay, now, when I first read this,
जब मैले पहिलोचोटि अब यो हर्मेन्युटिक्स भनेको त यो पो रहेछ, यसको जरा त यो पो रहेछ भनेर जब मैले पहिलोचोटि जब थाहा पाएँ,
I said, how can Hermes, the god of mischief and magic, interpret my Bible?
अनि मैले भने यो हर्मिस भन्ने एकदमै बदमास छल गर्ने देउताले चाहिँ मलाई कसरी वचन अध्ययन गर्न सहायता गर्छ, वचन उल्था गर्न चाहिँ मलाई कसरी सहायतापूर्ण हुन सक्छ भनेर चाहिँ मैले हर्मेन्युटिक्स चाहिँ मैले कसरी पढ्ने भन्ने मलाई लाग्यो।
So when did I get this thought?
अनि यो सोच चाहिँ मलाई कहिले आएको भने
Now, 25 years of marriage is going to happen.
अब हाम्रो बिहे भएको 25 वर्ष पुरा हुन आँट्यो।
Now, in the honeymoon,
अब हनीमुनमा चाहिँ,
there's also fire.
हनीमुनमा आगो पनि हुन्छ,
There's also earthquake.
भूकम्प पनि हुन्छ।
So one day my wife came to me. अनि एक दिन मैले उहाँ कहाँ गएँ, She said, so many children,
अनि यति धेरै छोराछोरी,
I am tired of parenting.
अनि अब उहाँले हनीमुन भन्दाखेरि चाहिँ हाम्रो हनीमुनको कुरा गर्नुभएको होइन, यो 25 वर्षको हनीमुनको उहाँले कुरा गर्दै हुनुहुन्छ है त। एक दिन चाहिँ मैले उहाँलाई भने, म त थकित भइसकेँ हौ भनेर।
Parenting skills tired me out.
विशेष गरी यो छोराछोरीहरू हुर्काउने क्रममा चाहिँ हाम्रो त नौ नौजना छोराछोरी हो, म त हत्तु भएँ है, कुन कुन तरिकाले, कुन कुन जसरी गर्दाखेरि पनि होइन, यो तरिकाले त्यो तरिकाले छोराछोरी हुर्काउने भने, तर म त एक दिन थकित अवस्थामा उहाँ कहाँ गएँ।
So she took two of our smallest children, Samar that time and Saran.
अनि मैले चाहिँ त्यति बेला सामर्थ र शरणलाई लिएँ।
And she said, I am going to Mirik, Darjeeling for a holiday and rest.
अनि मैले भने म एकदम थाकेको छु ब्राइनजी, त्यही कारणले गर्दा यो दुईजनालाई लगेर चाहिँ म माइत जान्छु, केही समय चाहिँ म एकदम विश्राम गरेर आउँछु भनेर मैले भने।
So I have all the children.
भनेपछि रहल छोराछोरी मसँग थियो,
I have all the ministry.
Ministry पनि छ यत्रो गर्नुपर्ने,
Kitchen is also, I'm in charge.
भनेपछि भान्सा पनि अब मैले हेर्नु पर्यो, त्यो साथसाथै अब सेवकाईको लागि रुपियाँ पैसा उठाउने काम पनि त मेरै हो।
Fundraising also I have to do. And she went to Mirik, Darjeeling.
अनि म चाहिँ एकदम थकित छु, मलाई रेस्ट चाहिन्छ भनेर म चाहिँ दार्जिलिङ गएँ।
She didn't even tell me how many days, weeks.
म यति दिनमा फर्किन्छु पनि भनेन, जस्ट मलाई रेस्ट चाहिन्छ भनेर म गएँ।
So all the children went to school.
अनि जब अरू केटाकेटीहरू स्कुल गए,
I went to our pastoral retreat center for some prayer. I was tired also.
अनि अब म पनि त हत्तु थिएँ, केटाकेटी सबै स्कुल गएपछि चाहिँ हाम्रो आफ्नै रिट्रिट सेन्टर पनि छ, त्यहाँनिर गएँ।
And one of my Bible colleges, Mitralal Pokhrel, he
Asian Evangelical College and Seminary. He asked me, now this semester you have to teach on hermeneutics.
अनि त्यहाँ मैले त्यहाँनिर यसो प्रार्थनामा समय बिताउन जाँदाखेरि चाहिँ त्यो एइसिएस यो बाइबल कलेजबाट चाहिँ त्यहाँको प्रिन्सिपल सरले, ब्राइन सर, अब यो सेमेस्टरमा चाहिँ तपाईँले हर्मेन्युटिक्स पढाउनु पर्छ है भनेर भन्नुभयो।
So I said, okay. 18 years ago this is.
अब यो चाहिँ 18 वर्ष अगाडिको कुरा है त।
I said, let me research.
अनि मैले भने अब ठिकै छ, मलाई यो पढाउनु भनेको छ भनेर चाहिँ मैले रिसर्च गर्न थालेँ।
What is hermeneutics?
अब हर्मेन्युटिक्स चाहिँ, हर्मेन्युटिक्सकै अर्थ चाहिँ के हो त मैले खोज्न थालेँ।
Let me go to the root word.
अनि अब यसको जरा शब्द के रहेछ त्यहाँ गएर हेर्छु।
Hermes po rahecha, aru devta.
अनि त हर्मेन्युटिक्स पढाउ भन्छ, हर्मिस त एउटा ग्रिक देवताको नाम पो रहेछ।
So I said, no, I'm not teaching hermeneutics.
अनि मैले त अह म चाहिँ यो पढाउँदिनँ भने मैले।
So I was praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गरेँ।
I said, God, show me what to teach.
अनि प्रभु मलाई सिकाउनुहोस्, अब मलाई देखाउनुहोस्, मलाई यो पढाउ भनेको छ, मैले के पढाउने त भनेर।
Then God led me to the Old Testament.
अनि परमेश्वरले मलाई पवित्र आत्माले मलाई पुरानो नियममा डोर्याउनु भयो।
And there I went, I got the answer.
अनि पुरानो नियममा गएर खोज्दाखेरि चाहिँ मैले त्यसको उत्तर पाएँ।
You see, why we have four Gospels?
अनि हामीसँग किन चार चारवटा सुसमाचार रचित पुस्तकहरू छ त?
Why God repeating the same thing four times?
अब एउटै कुरोलाई चारचोटि किन दोहोऱ्याएको?
Why?
सुसमाचार रचित एउटै कुरो हो, किन चारचोटि दोहोरिएको छ?
One time if you do it is enough, no?
अनि एकचोटि त्यो कथा पढे त भइहाल्यो नि त, होइन? चार चारचोटि किन सुसमाचारको पुस्तकहरू पनि?
Jesus died.
येशू मर्नुभयो, उहाँ बौरी उठ्नुभयो,
He got resurrected. He preached, he did miracles.
उहाँले प्रचार गर्नुभयो, आश्चर्य कर्महरू गर्नुभयो।
It's in the Mark's Gospel.
यो मर्कुसको पुस्तकमा छँदैछ, मत्तीमा पनि त्यही छ, लुकामा पनि, फेरि यूहन्नामा पनि।
It's also in Matthew. It's also in Luke. It's also in John. Why?
किन?
But what we don't understand is
तर हामीले के चाहिँ बुझ्दैनौँ भने
the first century apostles,
यो पहिलो शताब्दीको प्रेरितहरू जो हुनुहुन्थ्यो,
they were showing Jesus and his life from four different angles.
येशू र उहाँको जीवनलाई चाहिँ उनीहरूले चाहिँ चारैवटा कुनाबाट, चारैवटा एङ्गलबाट चाहिँ येशूको जीवनलाई उनीहरूले देखाउन खोजेको।
Okay, so this was not repeating, but in Mark, we're talking about Jesus in the basic level.
अनि यो चाहिँ एउटै कुरो दोहोरिरहेको होइन, मर्कुसले चाहिँ येशूको जीवनलाई चाहिँ एउटा प्राथमिक सुरुवातको लेभलबाट होइन, उसले चाहिँ आधारभूत कुराहरू चाहिँ सिकाउँछ मर्कुसले चाहिँ येशूको जीवन।
Matthew is hinting that Jesus is the Messiah prophesied from the Old Testament.
अनि मत्तीले चाहिँ येशूको जीवनलाई के गरिरहेछ भने उसले चाहिँ के कुरोको छनक दिइरहेछ भने चाहिँ येशू चाहिँ उही येशू है जो पुरानो नियममा चाहिँ भविष्यवाणी गरिएको व्यक्ति, मसीह चाहिँ उहाँै हुनुहुन्छ भन्ने हिसाबले चाहिँ मत्तीले चाहिँ येशूलाई यसरी देखाएको छ।
And then Luke,
त्यस पछाडि लुकाले, अब लुका चाहिँ एउटा वैद्य थिए अरे।
he was a doctor, it seems. And it says in the very first few verses,
अनि सुरुवातकै कतिवटा पदहरूमा भनिएको छ,
I decided, he is saying, I decided to make a detailed account about the life of Jesus.
अनि मैले चाहिँ येशू ख्रीष्टको बारेमा व्याख्या गरेर एउटै कुरो नछोडिकन चाहिँ येशूको कुराहरू उसले लेखेको चाहिँ त्यहाँनिर बताइएको छ।
Then John's gospel, it's all about the mysterious things in Jesus' life.
अनि तर यूहन्नाले चाहिँ येशूकै जीवनमा भएको रहस्यमय कुरोहरूलाई बढी प्राथमिकता दिएर लेखिएको छ।
So I started studying,
अनि मैले अध्ययन गर्न थालेँ, मैले के पत्तो लगाएँ भने पुरानो नियममा
found out the Old Testament and the first four Gospels,
र नयाँ नियमको पहिलो चारवटा सुसमाचार रचित पुस्तकहरूमा नै
they're using this Hebrew interpretation called Pardes.
उनीहरूले चाहिँ हिब्रूहरूको अनुवाद गर्ने तरिका जसलाई परदेश भनेर भनिन्छ त्यो चाहिँ उनीहरूले प्रयोग गरेको रहेछ।
But if you Google Pardes in Google, one Pardeshi film will come, Hindi film.
तर अब परदेश भनेको थियो, गुगल गरेर हेर्छु भनेदेखि चाहिँ एउटा परदेश भन्ने सायद शाहरुख खानको फिल्म आउँछ होला त्यहाँनिर।
This is not that Pardes. Eh?
अब यो चाहिँ मैले त्यो परदेशको कुरा गरेको होइन,
The Pardes is an acronym. Each has one meaning.
तर यो चाहिँ सिधै अङ्ग्रेजीमा परदेश भनेको चाहिँ अब पीबाट के होइन, एबाट के, आरबाट के गरेर उहाँले एक्रोनियम बनाउनु भएको छ है त।
PRDS.
In Nehemiah chapter 2 verse 8,
Nehemiah 2:8मा,
Ecclesiastes 2:5,
उपदेशक 2:5मा,
and Song of Solomon 4:13.
श्रेष्ठ गीत 4:13मा त्यहाँनिर छ।
I think it's there over there, right? Yeah, okay. So, is it there? No.
Yeah, Nehemiah 2:8, Ecclesiastes 2:5.
Song of Solomon.
Yes, 4:13.
Is there?
Yes.
Okay. So, here it's talking about the king's forest.
यहाँनिर चाहिँ राजाको एउटा वन, एउटा जङ्गलको बारेमा कुरा गरिएको छ।
And then it's talking about gardens and parks.
अनि त्यहाँनिर चाहिँ बगैँचाहरू र पार्कहरूको बारेमा कुरा गरिएको छ।
Oh, it's talking about orchard.
त्यहाँनिर चाहिँ यो बगानहरूको कुरा गरिएको छ।
So Pardes is a word from where we get the word paradise, Aramaic word.
Paradise भन्ने शब्द यदि तपाईँले सुन्नुभएको छ भने त्यहीँबाट निकालिएको हो है। त्यहाँनिर प्याराडाइज भन्ने शब्द चाहिँ आरामिक शब्द हो।
In Luke 23:43,
अनि लुका 23:43मा
Jesus said, "Today you will be with me in paradise." He told the thief.
अब अङ्ग्रेजी बाइबलमा त सिधै त्यो चोरलाई येशूले, हाम्रो त सिधै स्वर्गमा भनेर भनेको छ होइन, तर वास्तवमा इङ्ग्लिसमा तपाईँले हेर्नुहुन्छ भने आजै तिमी मसँग प्याराडाइजमा हुनेछौ भनेर चाहिँ त्यो चोरलाई भनेको हो नि त येशूले।
Then 2 Corinthians 12:4 says,
अनि दोस्रो कोरिन्थी 12:4ले यसो भन्छ,
Paul said, "I was caught up to paradise."
पावलले पनि म तेस्रो स्वर्ग भनेर भनेको छ है। अनि त्यो शब्द पनि इङ्ग्लिसमा चाहिँ प्याराडाइज नै। पावलले म चाहिँ त्यस पछाडि उठाइ लगिएर म प्याराडाइजमा पुगेछु भनेर भनेको छ।
Yeah, he said, "I'm caught up to paradise in the third heaven."
अनि तेस्रो स्वर्गमा म त्यो प्याराडाइजमा है पुगे भनेर भनेको छ।
Then John in book of Revelations 2:7,
अनि प्रकाशको पुस्तक 2:7मा यूहन्नाले पनि
he says like this, he's talking about the paradise of God.
उहाँले यसो भन्नुहुन्छ, ये परमेश्वरको त्यो प्याराडाइजको बारेमा त्यहाँनिर लेखिएको छ।
Not any paradise, but God's paradise.
तर यो चाहिँ अरू कुनै प्याराडाइज होइन, तर परमेश्वरको प्याराडाइज।
One day we are going to live with God in that paradise, that heaven.
एक दिन चाहिँ त्यो स्वर्गमा, प्याराडाइजमा, त्यो परमेश्वरको स्वर्गमा चाहिँ हामी पनि एक दिन त्यहाँनिर बस्नेछौँ।
Okay? So what is the word paradise?
अब यो प्याराडाइज भन्ने शब्दको अर्थ के हो?
It's the place of God, it's heaven.
यो चाहिँ स्वर्ग, परमेश्वरकै वासस्थान, परमेश्वर बस्ने ठाउँ।
It's a place where you live with God.
त्यहाँनिर चाहिँ यहाँनिर हाम्रो नेपालीमा चाहिँ प्याराडाइजलाई स्वर्गलोक भनेर भनेको रहेछ, परमेश्वर बस्ने ठाउँ है।
Okay? So paradise means heaven.
यो प्याराडाइज, स्वर्गलोक, स्वर्ग नै हो।
So we won't do hermeneutics interpretation, but paradise interpretation, heavenly interpretation.
त्यही कारणले गर्दा
That's what the rabbi said.
अब हामी चाहिँ हर्मेन्युटिक्स है अनुवाद गराइलाई हामी प्रयोग नगरौँ, तर यो स्वर्गलोकको है स्वर्गीय अनुवादलाई हामी फोकस गरौँ है त।
Okay, then let's see the next slide.
Next slide हामी हेर्नेछौँ।
Okay. The onion, show us the onion, onion, onion.
एउटा प्याजको नक्सा।
Show me the full, put the full one now.
Yeah.
Okay, anyway, this is good. Yeah. So now, when we look at the interpretation,
अब हामीले अनुवाद गराइलाई हेर्दाखेरि
if we only get one piece,
हामीले एउटा टुक्रालाई मात्र लियौँ,
then we are missing the other three pieces.
एउटा टुक्रालाई मात्र लियौँ भनेदेखि त अझै अरू तिनवटा टुक्रा पनि त छ नि होइन, त्यसलाई चाहिँ हामी बिर्सिपठाउँछौँ।
Like an onion has four levels.
प्याजको पनि चारवटा स्तरहरू हुन्छ अरे।
In the same way, God's word also has four levels.
उस्तै प्रकारले परमेश्वरको वचनलाई पनि चारैवटा लेभलमा हामीले हेर्नुपर्छ
The rabbi said the first level was Peshat.
है। रब्बीहरूले चाहिँ पहिलो लेभललाई चाहिँ पिसात भनेर भने।
Peshat means simple.
पिसात भनेको अघि हामी जे कुरा गर्दैथ्यौँ त्यस्तै कुरा गर्दैछौँ है त। पिसात भनेको सिम्पल, साधारण लेभल, साधारण एउटा तरिका
Okay? You are a follower.
है।
तपाईँ एउटा पछ्याउने व्यक्ति हुनुहुन्छ, येशूको पछि पछि लाग्ने व्यक्ति हुनुहुन्छ।
following Jesus. Very simple.
त्यो एउटा सिम्पल कुरो, येशूको पछि पछि लाग्ने।
I don't follow Prachanda.
म प्रचण्डको पछि लाग्ने मान्छे होइन,
I don't follow Donald Trump.
म डोनाल्ड ट्रम्पको पछि लाग्ने मान्छे पनि होइन,
I don't follow my mother and father.
मेरो आमा र बाउको पछि लाग्ने मान्छे पनि म होइन,
I don't even follow Dunamis College.
र डुनामिस कलेजको पछि लाग्ने मान्छे पनि होइन।
I follow Jesus.
म येशूको पछि पछि लाग्ने व्यक्ति हो।
That's the simple level.
एउटा सिम्पल लेभल त्यो है त।
Then second is the Ramez or the hint level.
अनि दोस्रो चाहिँ रमेज अथवा त्यो हिन्ट, एउटा छनक दिने लेभल भयो।
Now, what is the meaning of this Ramez level?
अब यो रमेज लेभल, दोस्रो लेभलको अर्थ चाहिँ के हो त?
When you read it,
जब तपाईँले एउटा खण्ड पढ्नुहुन्छ,
it's hinting at something more than what is there.
यहाँ जे लेखेको छ त्योभन्दा अलिकति बढ्तै कुरा लुकेको छ। यो वचनले चाहिँ खासमा के भन्न खोजेको हो भन्ने सोचाइ।
This Remez is an Aramaic word,
रेमेज भन्ने शब्द एरामिक शब्द हो।
and it means pointing to something.
यो कुरोले चाहिँ केही कुरोलाई देखाउँदैछ है, यसले चाहिँ कतातिर देखाइरहेको छ भनेर बुझ्ने तरिका।
You are the salt of this earth.
तपाईँ पृथ्वीको नुन हुनुहुन्छ।
That does not mean now we all take salt and we do puja to the salt, because that's us.
त्यसको अर्थ अब हामीलाई नुन भन्यो परमेश्वरले भनेर अब आजदेखि नुनलाई नै धुप बाल्नु थाल्ने त होइन नि त, होइन?
What is salt? It's hinting at something.
okay, परमेश्वरले तिमीहरू संसारका नुन भनेर भन्यो। अब नुन भनेर चाहिँ परमेश्वरले भन्न खोजेको के हो, यो नुनले चाहिँ के जनाउँछ भन्ने बुझ्ने लेभल है त।
If you eat dal bhat without noon, can you eat?
अब नुन नहालेको दाल भात मिठो हुन्छ त भन्नुहुन्छ, खान सकिन्छ?
So also, there is the arts world.
सकिँदैन। त्यस्तै प्रकारले संसारमा कलाकारिताको एउटा संसार छ,
Without Christians in there, there is no taste.
तर कलाकारिताको संसारमा पनि क्रिस्चियनहरूको उपस्थिति, इसाईहरूको उपस्थिति त्यहाँ छैन भनेदेखि त त्यो त स्वाद बिनाको हो।
Without Christians in the business world, businesses will be without taste.
अब व्यापारको संसारलाई हेर्ने हो भने त्यहाँनिर क्रिस्चियनहरूको उपस्थिति छैन भने त्यो नुन बिनाको है, एउटा नुन बिनाको खाना जस्तै हो। त्यही कारणले गर्दा क्रिस्चियनहरू चाहिँ नुन हो। हरेक क्षेत्रमा क्रिस्चियनहरूको उपस्थिति र then हुनुपर्छ भन्ने कुरा उहाँले भन्नुभएको है त।
So, for example, in the olden days, salt, they did not have fridge.
अब पुरानो पुरानो समयहरूमा चाहिँ उनीहरूको फ्रिज हुन्थेन नि त।
And in the desert places, there was no ice.
अन्त अब के हुन्छ, यो विशेष मरुभूमिहरूमा त अब आइस पनि त हुँदैन, बरफ पनि हुँदैन।
How did they preserve food?
अब उनीहरूले चाहिँ खानेकुरालाई पछिको लागि कसरी सञ्चय गर्थे?
They preserved it with salt.
उनीहरूले खानेकुरालाई चाहिँ नुनले घप्पै छोप्यो भनेदेखि चाहिँ त्यो बिग्रिन्थेन।
So we went for a marriage to Coimbatore, Tamil Nadu, India.
हामी भर्खरै इन्डियाको तामिलनाडुमा कोइम्बटोर भन्ने ठाउँमा एउटा बिहामा गएर आएको।
And my cousin brother,
अनि मेरो भाइ पर्ने त्यहाँ हुनुहुन्छ,
he fed everybody with his own hand, lovingly.
उहाँको सन्तान, उहाँको परिवार चाहिँ यति साह्रो माया गर्ने मान्छेहरू, थालमा खानेकुरा लिएर सबैजनालाई आफै टुक्राउँदै मुख मुखमा हालिदिँदै थियो।
Rotis with curry.
अनि रोटी र तरकारी चाहिँ टुक्रा गर्दै दालमा चोप्दै फ्यामिलीमा सबैलाई खुवाउँदै थियो।
Everybody was eating.
सबैजनाले खाँदै थियो, उसले आफ्नै हातले टुक्रै टुक्रै खुवाइरहेको थियो।
She was not, she said, I don't eat rotis.
अनि मैले चाहिँ म खाँदिनँ, म रोटी खाँदिनँ भनेर भने,
So no problem. Here there is salt fish. Eat salt fish.
अनि यो सुकुटी भए पनि तिमीले खाऊ भनेर त्यो खोजेर सुकुटी निकालेर मलाई खुवायो।
Now, salt fish, why did they make salt fish?
यो सुकुटी भनेको चाहिँ यताको सुकुटी होइन है, दार्जिलिङतिरको सुकुटी तपाईँले देख्नु भएको छ भने चाहिँ लामो लामो माछा जस्तै हुन्छ, सुक्खा माछा है। अनि त्यो चाहिँ खासमा चर्को हुन्छ, लामो लामो सुक्खा हुन्छ, चर्को हुन्छ। अनि त्यसलाई चाहिँ वास्तवमा उता चाहिँ सुकुटी भनेर भन्छ दार्जिलिङतिर है।
Yeah.
सल्ट fees चाहिँ त्यो हो।
So basically you get it out of the sea or the river, you put a lot of salt in it, you preserve it, you put it in the sun for 10 days, 15 days, and that is, you can use it with dal bhat.
अनि उनीहरूले के गर्छ भने लामो लामो माछा हो, समुद्रबाट यत्तिकै निकाल्यो, त्यसलाई चाहिँ मजाले उनीहरूले नुनमा है, एकदमै नुनमा चोपेर भिजाएर राख्छ पहिला। त्यस पछाडि घाममा 10-15 दिन सुकाइसकेपछि चाहिँ त्यो चाहिँ जति राख्दाखेरि पनि भयो, अब त्यो बिग्रिँदैन, नुनको उपस्थितिको कारणले गर्दा बिग्रिँदैन।
If Christians are not politicians like Joseph and Daniel,
क्रिस्चियनहरू पनि यदि राजनीतिक क्षेत्रमा छैन, अब यदि तपाईँले दानियललाई, युसुफलाई पुरानो नियममा हेर्नु त उनीहरू त राजनीति गर्ने व्यक्तिहरू हो नि त।
If we are not in politics, politics will become rotten without us, the salt that will preserve them.
अब हामी नुनहरू भइकन राजनीति क्षेत्रमा हामी पस्दैनौँ भनेदेखि चाहिँ राजनीति क्षेत्र खत्तम भयो, बिग्रिन्छ, किनभने क्रिस्चियनहरूको उपस्थिति त्यहाँनिर छैन है।
Salt preserves corruption.
जोगाइराख्ने नुनको काम नै कुनै पनि कुरोलाई बिग्रिनुबाट बचाउनु हो नि त नुनको काम भनेको।
Okay, now let's look at some Bible verses of these four levels.
अब यो चारवटा लेभललाई बुझ्नको निम्ति एक दुईवटा बाइबलको खण्डहरू हामी हेरौँ।
1 Peter 2:2.
पहिलो पत्रुस 2:2।
Okay, let's start over there. Now we will read some verses together, yeah?
अब हामी केही खण्डहरू मिलेर पढ्नेछौँ।
Okay, 1, 2, yeah, same. We're still in the onion, yeah?
हामी त्यो प्याजको कुरालाई गर्दैछौँ है त। प्याजमा पनि पत्र पत्र हुन्छ नि होइन, चार पत्रे त्यहाँ प्याजको उहाँले कुरा गर्दै हुनुहुन्छ।
Which is most important? First one or fourth one or third one or second one? Which is most important?
अब प्याजको पत्रहरूलाई हेर्ने भनेदेखि पहिलो पत्र इम्पोर्टेन्ट हो कि सेकेन्ड कि थर्ड कि फोर्थ, कुन चाहिँ पत्र चाहिँ बेसी इम्पोर्टेन्ट होला प्याजमा भन्नुहोस् त? बाहिरको खोल बाहेक त सबै इम्पोर्टेन्ट हो नि होइन?
So there is a lot of jagra between Bible teachers,
तर बाइबल शिक्षकहरूको बिचमा बडो झगडा छ है त, है विभिन्न सम्प्रदायहरूको बिचमा झगडा छ।
between denominations. Pentecostal will say, hey.
पेन्टिकस्टहरूले हे हाम्रो, ब्याप्टिस्टहरूले पनि हे भनेर भन्छन्, प्रेसबिटेरियनले फेरि अर्कै आवाज निकाल्छ, अनि इन्डिपेन्डेन्टहरूले हे भनेर भन्छ।
Baptist will say, hey. Presbyterian will say, hey. Independent will say, hey. All the followers of Jesus.
सबैजना जुनसुकै सम्प्रदायको किन नहुन्, हामी सबै येशूको पछि पछि लाग्ने मान्छेहरू त हौ होइन?
They're all grabbing one part of the onion and saying, my piece of the onion is the right piece.
तर उनीहरूले चाहिँ प्याजको एउटा पत्रलाई पक्रिन्छ र हरेकले यो पत्र इम्पोर्टेन्ट हो, अर्कोले नै यो पत्र इम्पोर्टेन्ट भनेर भन्छ, यो अर्कोले यो पत्र। तर प्याजको बाहिरको खोस्टा बाहेक त चारैवटा पत्र त प्याजकै पत्र त हो होइन, इम्पोर्टेन्ट नै हो नि सबै।
So let's look at the first level, Peshat level, simple level.
र पहिलो लेभललाई है Simple साधारण लेभल, पेसात लेभललाई हामी हेरौँ।
1 Peter 2:2.
पहिलो पत्रुस 2:2,
As newborn babies desire the pure milk of the word that you may grow thereby.
नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ।
My younger brother and I have younger sister, I have two here.
मेरो एकजना भाइ छ र कान्छी बहिनी पनि छ।
His younger brother is 4 years younger than me.
अनि मेरो भाइ चाहिँ मभन्दा 4 वर्ष सानो हो।
So when I was 4 years old, he came from the hospital.
अनि 4 वर्षको हुँदाखेरि चाहिँ म घरमा 4 वर्षको थिएँ, हस्पिटलबाट मम्मीले भाइलाई लिएर आउनुभयो।
Then after some time, they saw something in his mouth.
एकछिन पछि त भर्खर हस्पिटलबाट ल्याएको बच्चाको मुखमा के हालेको छ जस्तो चाहिँ आमा बाउले देख्नुभयो।
So mommy put a finger
अनि आमाले चाहिँ औला हाल्नुभयो उसको मुखभित्र, अनि एउटा बदाम चाहिँ भर्खर जन्मेको बच्चाको मुखभित्र एउटा बदाम भेटाउनु भयो।
and saw one peanut over there. She took it out. So she said, who put peanut in his mouth?
कसले यो बच्चालाई बदाम खुवायो भनेर सोध्नुभयो।
I said, Mommy, I have badam, I gave my brother, I want to give.
अनि
I'm eating.
मेरो आफ्नो भाइलाई नदिएर कसलाई दिनु होइन, भर्खर जन्मेको बच्चालाई मुखमा बदाम हालिदिइरहेको थिएँ मैले।
He could have choked to death.
बिचरा त्यो दिन मर्न सक्थे है ऊ त्यो अड्केको भएदेखि, बुझ्दै हुनुहुन्छ।
You understand? But I thought, I'll give him.
तर मलाई त अब मेरो नयाँ भाइ भर्खर आएको छ, बदाम बाँडेरै खाउँ जस्तो लागेको थियो।
So, a new Christian,
त्यसरी नै एउटा नयाँ भर्खरको विश्वासी पनि,
or even an old Christian who hasn't read the whole Bible,
तर पुरानै विश्वासी हुन सक्छ तर बाइबल चाहिँ नपढेको विश्वासी हो भने पहिला उनीहरूलाई बदाम खुवाइहाल्न थाल्नु हुँदैन, उनीहरूलाई पहिला दुध दिनु पर्यो
first you have to give them milk. सिधा मासु दियो भने डेन्जर हुन्छ।
है। भर्खरको विश्वासीलाई, बाइबल नपढेको भर्खर सुरुवात गर्दै गरेको विश्वासीलाई चाहिँ सिधै मासु हालिदियो भनेदेखि चाहिँ त्यो ऊ अड्केर मर्न सक्छ।
Understand? So the first level is milk, simple, as simple as milk, simple meaning in the Bible.
बुझ्दै हुनुहुन्छ? अनि पहिलो level
Teach them that.
है, त्यही कारणले गर्दा नयाँ विश्वासीहरूलाई, भर्खर बाइबल पढ्दै गरेकोहरूलाई चाहिँ हामीले वचनको दुध खुवाउनु पर्छ। सिम्पल र साधारण कुरोहरू सिकाउनु पर्यो उनीहरूलाई। उनीहरूले खान सक्ने र पचाउन सक्ने पनि त्यति नै हो।
My two daughters are now downstairs. They're doing Play-Doh and drawing, everything. Yeah.
अनि मेरो दुईजना छोरीहरू चाहिँ तल उनीहरूले त्यो ड्रइङहरू प्लेडोहरू लेखेको छ, त्यही खेल्दैछ।
They can't be here.
उनीहरूसँग क्षमतै छैन यो क्लासमा बस्न सक्ने, किनभने यहाँ के कुरा हुँदैछ उनीहरूको त्यो बुझ्न सक्ने उनीहरूको लेभलै छैन दिमागको।
This is not their level. So when you're teaching, you have to know what level that person is. Then you teach the milk of God's word to that person.
त्यही कारणले गर्दा तपाईँले वचन सिकाउँदाखेरि पनि उसको लेभल के हो त्यो बुझेर तपाईँले सिधै पहिला हड्डी भएको मासु खुवाउने होइन, उसलाई त मैले दुध खुवाउनु पर्छ भनेर सिम्पल र साधारण कुरो उसले बुझ्ने हिसाबले तपाईँले वचनबाट उसलाई सिकाउनु पर्छ।
Let's go to the next level.
त्यस पछाडि नेक्स्ट लेभल पनि छ, दोस्रो लेभल पनि छ, जो हामी वचनबाट आफै पनि त्यसरी सिक्न सक्छौँ, अरूलाई पनि सिकाउन सक्छौँ।
The simple level,
अनि अब पहिलो सिम्पल लेभल चाहिँ त्यसलाई पे लेभल पनि भनियो।
pay level, speech level,
त्यो चाहिँ साधारण बोलीको लेभल, पहिलो लेभल, त्यसलाई प्रसाद लेभल पनि भनिन्छ।
Pashat level. Now let's go to the next level.
त अब दोस्रो लेभलको कुरालाई हेरौँ।
This is a picture level,
यो चाहिँ अब चित्रहरूको लेभल है।
metaphor.
यो कुरोले के जनाइरहेको छ, यसले के को छनक दिइरहेको छ भन्ने लेभल।
This is the mind level.
यति बेला चाहिँ दिमागलाई चलाउनु पर्ने लेभल यो।
Okay, Remez means
रेमेजको अर्थ नै
it's hinting about something more than just simple.
यो चाहिँ साधारण होइन, तर यो कुरोले हामीलाई के भन्न खोजिरहेको छ है। भनाइ त यहाँ यस लेखेको छ, तर यसले के सिकाउन खोजेको भन्ने यो चाहिँ दोस्रो लेभलको कुरा भयो।
I grew up in boarding school in Chennai till grade 12.
12सम्म चाहिँ म चेन्नाईमा बोर्डिङ स्कुलमै बसेर पढेको हो।
While I was there, my favorite sport was football.
अनि जब म त्यहाँ थिएँ, मलाई मनपर्ने खेल नै फुटबल थियो।
Okay, so when I look at football, I used to get in really happy till the age of 18.
अनि 18 वर्षसम्म चाहिँ मलाई फुटबल देख्ने बित्तिकै एकदम खुसी लाग्ने।
And there one father gave me a quotation.
अनि एक दिन चाहिँ त्यहाँनिर हाम्रो एउटा त्यहाँको आत्मिकी अगुवाहरू हुन्छ होइन, फादर भनिन्छ उहाँलाई, उहाँले मलाई एउटा भनाइ चाहिँ दिनुभएको थियो।
And this is the quotation. I'll say it full, then you translate it.
अनि त्यो भनाइ चाहिँ यस्तो थियो, म त्यसलाई अहिले बताउने छु।
And it's about football, but it's hinting for something more than football.
भनाइ चाहिँ फुटबलकै बारेमा हो, तर अर्थ चाहिँ त्यसले फुटबलकै बारेमा डाइरेक्ट कुरा नगरेर त्यसको अर्थ चाहिँ वास्तवमा अर्कै नै थियो है त।
When the great scorer comes, he will not write whether you won or lost the game. When the great scorer comes, he will write not whether you won or lost, but how you played the game.
Okay, त्यसको यो कोटेसन, यो भनाइ पनि यस्तो थिएछ है त। एकदमै बेसी ग्रेट, सबभन्दा महान गोल हान्ने व्यक्ति जब आउनुहुन्छ, तपाईँले हार्नुभयो कि जित्नुभयो त्योसँग उहाँले मतलब राख्नुहुन्न, तर तपाईँले कसरी खेल्नुभयो है त्योसँग चाहिँ उहाँले बडो मतलब राख्नुहुन्छ। भनाइ चाहिँ त्यो थियो।
So he took football
उहाँले फुटबललाई नै लिएर नै एउटा भनाइ त भन्नुभयो, फुटबलकै बारेमा जस्तै छ त्यो,
and he made great scorer is God himself.
तर त्यहाँनिर एकदमै महान गोल हान्ने व्यक्ति चाहिँ को? परमेश्वरलाई जनाउँदै हुनुहुन्थ्यो है त।
When he comes, he'll not say whether you won or lost.
अनि जब त्यो महान गोल हान्ने व्यक्ति परमेश्वर जब आउनुहुन्छ, तपाईँ हार्नुभयो कि जित्नुभयो त्योसँग उहाँले मतलब राख्नुहुन्न है त।
But how you played, how was your character?
तर तपाईँ खेलाडी चाहिँ कस्तो हुनुहुन्थ्यो भनेको अर्थ तपाईँको चरित्र चाहिँ कस्तो थियो त यो जीवनमा, त्यो कुरोसँग चाहिँ उहाँले बढी मतलब राख्नुहुन्छ भनेर भन्न खोजेको चाहिँ आत्मिकी कुरा, तर फुटबललाई लिएर भन्नुभयो होइन। त्यो चाहिँ अर्थ चाहिँ एउटा कुरो भनेर तर अर्कै अर्थ बुझाउने कुरो उहाँले भन्नुभयो।
Psalm 78 verse 2.
भजन सङ्ग्रह
78 verse 2.
68
78, 78.
78को 2।
I will open my mouth in a parable. I will utter dark sayings of old.
अनि म उखानहरूमा बताउने छु र पुरानो रहस्यमय कुराहरू चाहिँ म त्यहाँनिर बताउने छु भन्ने कुरो लेखिएको छ।
Okay, so you finish reading, right? Yeah.
Let me read also.
Yeah. 78 verse 2.
78को उयसमा, म मेरो मुख दृष्टान्तहरूमा खोल्नेछु, प्राचीनका भेदका कुराहरू सुनाउने छु भनेर भनिएको छ। दृष्टान्तहरूमा है, प्राचीन कुराहरू चाहिँ दृष्टान्तमा भनेर भनेको छ।
Jesus spoke in parables.
येशू ख्रिस्टले दृष्टान्तहरू भन्नुभयो।
Many, many things in the Old Testament, New Testament, it's in the parable level. So you need to understand the hidden saying.
अनि पुरानो नियममा पनि कतिपय कुरा, नयाँ नियममा पनि कतिपय कुराहरू चाहिँ दृष्टान्तमा छ। त्यो चाहिँ बुझ्नुको लागि चाहिँ अलिकति दिमाग चलाउनु पर्ने, प्रकाश चाहिने, समझ शक्ति चाहिने है, त्यहाँनिर हामी आवश्यकता देख्न सक्छौँ।
For example, the Good Samaritan.
अब असल सामरीको दृष्टान्त उहाँले भन्नुभयो।
There's no Samaritans here,
अब हाम्रो बिचमा त सामरी त छैन,
but it was there.
अब उनीहरूको बेलामा त्यहाँनिर थियो।
The priest was busy
अब पुजारी व्यस्त थियो।
to help that man who was robbed and beaten.
अब एउटा मान्छे कस्तो बिजोग भएर त्यहाँनिर भुइँमा लडिरहेको छ होइन, डाकुहरूले त्यस्तो छोडेको छ, तर प्रिस्टसँग समय नै थिएन उसलाई सहायता गर्ने।
Bible teacher was also busy.
एउटा बाइबल शिक्षक पनि व्यस्त थियो, उसलाई समय दिएन।
The Good Samaritan was also busy.
तर असल सामरी पनि व्यस्त नै मान्छे हो नि, ऊ फुर्सद भएको मान्छे त होइन।
But even though he was busy, he took the man and gave it to the innkeeper, gave money, take care of him, I'll come back later and give you more money.
तर उसले चाहिँ आफ्नो व्यस्तताबाट समय निकालेर उसलाई लगेर एउटा अस्पतालमा गएर पैसा पनि दियो, त्यो पौवामा लगेर, अनि म फर्केर आउँदाखेरि पनि रहल पैसा दिउँला भनेर उसले त्यति सहायता गरेर गयो।
Let's go to the third level.
अब तेस्रो लेभलको वचन बुझाइलाई हामी हेरौँ।
This is the Dalet or door level.
दालेत अथवा ढोकाको लेभल भनेर अघि हामीले हेर्दै थियौँ।
Dalet is the Hebrew alphabet. Eh?
दालेत के हो? एउटा हिब्रू वर्णमालाको एउटा अक्षर हो।
And Drash means this is the now research, interpretation, explanation, discussion, debate level.
अब चाहिँ यो अनुसन्धानको लेभल, यो चाहिँ तर्क वितर्क गर्ने, अरू पुस्तकहरूमा पनि खोजेर निकाल्ने, बाइबलको अरू कुन चाहिँ पदहरूमा यो लेखेको छ होइन, यो चाहिँ अनुसन्धान गर्ने, तर्क वितर्क गर्ने त्यो लेभल हो है त।
So 2 Timothy 2:15.
दोस्रो तिमोथी 2:15,
Be diligent to present yourself approved to God, a worker who does not need to be ashamed, rightly dividing the word of truth.
एकछिन है वचन निकालौँ। दोस्रो तिमोथी
15.
2:15 यसो लेखेको छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरपूर प्रयत्न गर।
So when you study God's word,
जब तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्छ, तपाईँले के भेटाउनुहुन्छ भने,
you will find out that a certain topic starts somewhere, but in the whole Bible it's covered.
अब त्यो टपिक कहीँ सुरुवात त हुन्छ, तर त्यो टपिक, त्यो विषयको बारेमा त पुरा बाइबलमा नै लेखिएको रहेछ होइन। यो टपिक त थुप्रै पुस्तकहरूमा पो छरपष्ट रहेछ भन्ने कुरो तपाईँले भेटाउनुहुन्छ।
For example, those who don't study this level,
उदाहरणको लागि अब जसले यो लेभलमा गएर अध्ययन गर्दैन उनीहरूले यसरी पढाउँछ, पुरानो नियममा,
they teach like this. Old Testament, Heavenly Father's dispensation age.
अनि पुरानो नियम चाहिँ स्वर्गीय बुवाको समय हो, त्यो चाहिँ उहाँको युग थियो है भनेर भन्छ।
Then came Jesus' age.
अनि त्यस पछाडि चाहिँ येशूको युग आयो भनेर भन्छ।
Then Acts chapter 2, we are in now Holy Spirit age.
त्यहाँदेखि अब प्रेरितको पेन्टिकोसको दिनदेखि यता चाहिँ पवित्र आत्माको युग भनेर उनीहरूले भाग भाग गरेर परमेश्वर पिताको युग, पवित्र आत्माको युग, येशूको युग भनेर उनीहरूले छुट्याउँछ।
So in Old Testament, where was Jesus and the Holy Spirit?
तर पुरानो नियममा येशू कहाँ हुनुहुन्थ्यो, पवित्र आत्मा कहाँ हुनुहुन्थ्यो यदि त्यो चाहिँ पिताको युग थियो भने?
खेल्न पाएन, substitute bench मा बसेको है।
भनेपछि चाहिँ उहाँहरू चाहिँ खेल्न नपाएको खेलाडी हो त, सब्सटिट्युटमा तिमीहरूको टाइम पछि आउँछ भनेर पर्खिरहेकोहरू हो त।
Where did the Holy Spirit ministry, where do we see it first?
अनि पवित्र आत्माको पहिलो सेवकाई चाहिँ हामी कहाँ देख्छौँ? पवित्र आत्माको काम हामी कहाँ देख्छौँ? हजुर,
At the beginning of creation, the Holy Spirit was hovering like a mother over the creation.
है सुरुमा नै है एउटा के भन्छ पोथीले त्यो ओथ्रा बस्दाखेरि ढाप्पै छोपेर बसेको हुन्छ नि, सुरुवातमा सृष्टिमा नै पवित्र आत्मा चाहिँ परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर हामी सुरुमै देख्छौँ।
Do you understand?
बुझ्दै हुनुहुन्छ?
In the same way, many people say, oh, Acts chapter 2, that was the day of Pentecost.
त्यस्तै प्रकारले अनि उसले ओ प्रेरित 2मा चाहिँ पेन्तिकोसको दिन है भनेर पवित्र आत्माको युग सुरु भयो भनेर भन्छ।
Holy Spirit came, 3,000 got saved.
पवित्र आत्मा आउनुभयो है, 3000 प्रभुमा बाँचे त्यो दिन।
And I tell them, no, no, that's not the first day of Pentecost.
अनि म भन्छु पेन्तिकोसको दिन त त्यो पहिलो दिन त त्यो त थिएन।
Old Testament.
पुरानो नियममा हेरौँ,
Moses came down the mountain.
मोसा चाहिँ पहाडबाट तल ओर्लिए
In the Hebrew Bible it says thunder.
अनि पहाडमा मोसा चाहिँ त्यो डाँडामा हुँदाखेरि चाहिँ बाइबलमा चाहिँ त्यहाँदेखि गाडाङगुडुङ भयो भनेर लेखेको छ त्यहाँनिर।
But if you study the word Kal over there, the word Q U L, that word is thunder, but it's also is tongues.
हेर्नुहोस् है त, हामीले साधारण नेपालीमा पढ्दाखेरि चाहिँ मोसा त्यहाँ माथि डाँडामा हुँदाखेरि चाहिँ त्यहाँदेखि मानिसहरूले चाहिँ गडाङगुडुङ भएको सुने भनेर लेखेको छ नि होइन। तर तपाईँले त्यो गडाङगुडुङ भन्ने शब्दलाई QUAL हिब्रूमा पढ्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ हामीले सुन्ने गडाङगुडुङ पनि हो, तर त्यो चाहिँ अन्य भाषा पनि हो है त।
So they rejected tongues.
अनि उनीहरूले त्यो अन्य भाषालाई सुने, अरू इजरायलीहरू पनि सुने, तर उनीहरूले हामीलाई चाहिएन भनेर उनीहरूले इन्कार गरे।
Oh, Moses, you only speak in tongues. We don't want tongues.
अनि इजरायलीहरूले के भने, मोसा तिमी मात्रै डाइरेक्ट प्रभुसँग कुरा गर, बरु हामीलाई भनिदेऊ, हामी चाहिँ यो सहन सक्दैनौँ भनेर उनीहरूले अन्य भाषालाई त्यही बेलामा उनीहरूले इन्कार गरेको।
And 3,000 people died.
अनि तपाईँलाई थाहा छ त्यो दिन अन्य भाषालाई उनीहरूले इन्कार गरे, 3000 मरे।
Understand? So when you're looking about the Holy Spirit, He is working from Genesis to Revelation.
बुझ्दै हुनुहुन्छ? अनि पवित्र आत्मा हेर्नुहोस् त, जब पवित्र आत्मालाई स्वीकार गरे 3000 बाँचे, जब पवित्र आत्मालाई अन्य भाषालाई इन्कार गरे 3000 मरे है। तपाईँले देख्नुहुन्छ पवित्र आत्माको युग पेन्तिकोसको दिन नयाँ नियमबाट सुरु भएको होइन, पुरानो नियममा पनि पवित्र आत्माको काम चाहिँ यसरी भइरहेको थियो।
Next level.
अर्को level,
This is the shin level, the fire or the teeth level.
अब यो चाहिँ चौथो लेभल, सिन लेभल, जो चाहिँ आगोको लेभल हो होइन, अथवा त्यो दाँतको level.
Or teeth level. This is a mischewing the word of God.
अनि यो चाहिँ परमेश्वरको वचनलाई यति साह्रो चबाउनु,
Morning, noon, night.
बिहान बेलुकी दिउँसो त्यो कुरोलाई तपाईँले दाबी गर्नु, ध्यान दिनु, मनमा गुनगुनाइराख्नु।
Making the word of God that when you first hear it, it's raw, but then you cook it with the power of the Holy Spirit, it becomes tasty.
त्यो तपाईँले यति साह्रो त्यसलाई दाबी गर्नु, मनन गर्नु, मनमा सोचिराख्नु। सुरुमा त्यो काँचो थियो भने पनि अब तपाईँले त्यसलाई अध्ययन गरेर यति साह्रो पकाइसक्नुभयो, त्यसलाई मिठो बनाइसक्नुभयो, त्यो वचन चाहिँ तपाईँभित्र एकदमै भाँसिसक्यो, त्यो लेभलमा जानु।
This is the sword or secret level.
यसलाई चाहिँ सर्ट अथवा सिक्रेट लेभल, एउटा गोप्य लेभल, जहाँ चाहिँ वचन वचन मात्रै रहेन, अब त्यो तपाईँको जीवनको भाग भयो।
Let's read Proverbs 25 verse 2.
Hitopadesha 25:2 हेरौँ।
It is the glory of God to conceal a matter, but the glory of kings is to search out a matter.
Hitopadesha 25:2 यसरी लेखिएको छ, कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ, कुनै कुराको खोजी निकाल्नुमा राजाहरूको महिमा हुन्छ।
Okay? So, why does God hide things?
परमेश्वरले कतिपय कुराहरू किन गोप्य राख्नुहुन्छ?
So that the immature Christian will not get it. Because if they get it, they'll make a false denomination or they'll make a false teaching.
परमेश्वरले कतिपय कुराहरू चाहिँ गोप्य किन राख्नुहुन्छ? अपरिपक्व इसाईहरूले त्यो नभेटाओस्, किनभने अपरिपक्व इसाईहरूले त्यो कुरोलाई भेटायो भने उनीहरूले गलत धर्मको सुरुवात गर्छ, होइन?
Yeah. So, it is the glory of God to hide a matter.
अनि कतिपय कुरालाई चाहिँ लुकाएरै राख्नु त्यो परमेश्वरको महिमा हो।
But if we pray and spend time with God and His Word,
तर तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरको वचनमा तपाईँ समय बिताउनुहुन्छ।
Jeremiah 33 verse 3 says,
यर्मिया 33:3 भन्छ, मलाई पुकार
call to me and I'll show you great and mighty things which you do not know.
र तँलाई थाहा नभएको महान र गोप्य कुराहरू, रहस्यमय कुराहरू म तँलाई देखाउनेछु।
Secret things about your husband,
है, तपाईँको श्रीमानकै बारेमा पनि गोप्य कुराहरू प्रभुले देखाउनुहुन्छ।
secret things about your wife,
तपाईँको श्रीमतीको बारेमा है, तपाईँलाई थाहा नभएको, अहिलेसम्म तपाईँले थाहा नपाएको कुराहरू परमेश्वरले देखाउनुहुन्छ।
secret things about your ministry.
तपाईँको सेवकाईको विषयमा तपाईँलाई अहिलेसम्म नजानेको रहस्यमय कुराहरू प्रभुले देखाउनुहुन्छ है।
He hides it.
परमेश्वरले धेरैवटा कुराहरू लुकाएरै राख्नु भएको छ।
That's his glory.
लुकाएर राख्नुमा नै उहाँको महिमा छ।
And what is our glory?
तर हाम्रो महिमा केमा छ?
To search and find him.
त्यसलाई खोजेर निकाल्नु, त्यसलाई पत्तो गर्नु है, ए यो भनेको त यो पो रहेछ, मैले बल्ल बुझेँ भनेर खोजेर निकाल्नुमा राजाहरूको महानता छ।
A true king and a true queen will search and find.
एउटा साँचो राजाले, एउटा साँचो रानीले चाहिँ परमेश्वरको वचनमा भएको गोप्य कुराहरू चाहिँ जसरी भए पनि खोजेर निकाल्छ।
Let me give you one example from my life.
एउटा उदाहरण, मेरो जीवनबाट एउटा उदाहरण दिन्छु।
Okay. Many people were talking about a Master of Business Administration.
Master of business एडमिनिस्ट्रेसनको बारेमा धेरैजनाले MBA भनेर कुरा गर्थे है।
MBA, MBA. So everybody goes to different countries to study that.
MBA पढ्न चाहिँ अब अरू अरू त अब अरू अरू देशहरूमा पनि जान्छ पढ्नको लागि।
Okay, I was praying.
मैले प्रार्थना गर्दै थिएँ।
I got my first PhD from Switzerland in the area of leadership and management solutions.
यो लिडरसिप र अगुवापन र यो म्यानेजमेन्ट सोल्युसनको बारेमा PhD मैले पहिलो चाहिँ स्विजरल्यान्डबाट गरेँ।
Okay, second PhD I got, Doctor in Ministry, because I've written now 39 books.
मैले 39वटा किताब लेखेँ मैले अहिलेसम्म, र यो डक्टरेट इन मिनिस्ट्री चाहिँ मैले अब त्यो मेरो दोस्रो PhD थियो।
Third one, I just finished last year, January, Doctorate in Hebrew Studies or Hebrew Writing.
अनि Hebrew writing, Hebrew studies, Hebrew अध्ययनमा मैले तेस्रो चाहिँ अस्तिको वर्ष मात्रै त्यो डिग्री मैले हासिल गरेँ।
So I was saying, God, but I want to study MBA.
अनि मैले प्रभु मलाई MBA पढ्न इच्छा छ भनेर मैले भन्दै थिएँ।
God told me, you don't need to study.
प्रभुले भन्नुभयो त्यसको लागि त अध्ययन गर्न कहीँ जानु पर्दैन।
So he taught me.
उहाँले मलाई सिकाउनु भयो।
I became master in money.
अनि पैसा रुपियाँको क्षेत्रमा चाहिँ मास्टर है, यो बिजनेस आर्थिक पढ्न मान्छे कहाँ कहाँ जान्छ, प्रभुले मलाई सिकाउनु भयो
And he shared with me two secrets. Do you want to know the secret?
है। प्रभुले मलाई दुईटा रहस्यमय कुराहरू सिकाउनु भयो। के तपाईँ सुन्न चाहनुहुन्छ प्रभुले मलाई देखाउनु भएको?
My son Sujan can say it.
है, मेरो छोरा सुजनले पनि भन्न सक्छ यो।
FR equals IG.
FR equal ID. Fundraising is fundraising and
IG equals I.
idea generation is income generation.
Income generation
So I taught my son. All my sons are Holy Spirit MBA graduates.
है। मेरो छोराहरूलाई पनि प्रभुले सिकाउनु भएको कुरो मैले सिकाएको छु। मेरो छोराहरू पनि पवित्र आत्माद्वारा नै MBA गरेका छन्।
The whole MBA, God showed me it's in these four alphabets.
अनि आर्थिक अध्ययन यही दुईवटा अक्षरमै छ है भनेर प्रभुले मलाई देखाउनु भयो।
You don't need to go to America to get a certificate.
Certificate पाउनको लागि त अमेरिका जानै पर्दैन।
Income generation is idea generation.
Okay, यो भनेको चाहिँ के हो भने तपाईँसँग आइडिया छ भने आइडियाले नै आय स्रोत आउँछ। बुझ्नुभयो त? आइडिया नै वास्तवमा आय स्रोत हो।
For example, many people go to Malaysia to earn 20,000.
उदाहरणको लागि अब धेरैजना मान्छेहरू 20,000 कमाउनका लागि मात्रै पनि मलेसिया जान्छन्, जम्मा 20,000।
But those who pick up their rubbish in Kathmandu from 6 to 9 a.m., they get 20,000.
तर तपाईँलाई थाहा छ यहाँनिर हाम्रो फोहोर उठाउने जतिजना कर्मचारी हुनुहुन्छ बिहान 6 बजीदेखि 9 बजीभित्रमा काम सकिहाल्छ, 25,000 त उहाँहरूले पनि कमाउनुहुन्छ।
My son, he made a website
अब मेरो छोराले एउटा वेबसाइट बनायो
for a client in Australia,
अस्ट्रेलियाको एउटा क्लाइन्टको लागि। मेरो अर्को छोराले वेबसाइट बनाइदियो
and Saran got 30,000 from that.
अनि एउटा वेबसाइट बनाइदिएकोमा 30,000 रुपियाँ उसले कमायो।
You can sit down in your room and earn.
हेर्नुहोस् है, आय स्रोतको लागि चाहिँ आइडिया चाहिन्छ है, कमाउनुको लागि आइडिया चाहिन्छ। कोठामै बसी बसी पनि मान्छेले कमाउँछ,
How do you get ideas?
तर आइडिया चाहिँ कहाँबाट आउँछ त? होइन, आइडिया कहाँबाट आउने त अब भन्नुहोस् त?
From God.
परमेश्वरले आइडिया दिनुहुन्छ नि।
The man who made computers, he got the idea to make computers through a grain of sand, silicon.
तपाईँलाई थाहा छ कम्प्युटर बनाउने मान्छेले कम्प्युटर बनाउँछु भन्ने आइडिया चाहिँ बालुवाको कणबाट पाएको हो नि त। कम्प्युटरको तपाईँले जरामा गएर हेर्नुभयो भनेदेखि त त्यो त एउटा बालुवाको कण हो।
त्यहीँबाट डेभलप गरेको हो नि त उनीहरूले त।
You understand?
बुझ्दै हुनुहुन्छ?
Doesn't matter where you Doesn't matter where you stay or what degree you have.
silicon भनेको त त्यही त हो नि। यस्तो हो के, आइडियाको लागि चाहिँ म अमेरिकामा जन्मे भए हुन्थ्यो अथवा मैले यति डिग्री गरिसकेपछि चाहिँ मलाई आइडिया आउँछ भन्ने होइन त्यो।
Oh, like some people say, na, मलाई सुनको बुढी पायो भने राम्रो हुन्छ अमेरिकन. Yeah?
मैले चाहिँ सुनको बुढी पाएँ भनेको चाहिँ अमेरिकन बुढी पाएँ भनेर सोच्छ अरे है त।
My son is married to American. Ask him, he is what he's doing in America. He's putting stones and lifting stones now.
अनि मेरो छोराले पनि सुनकै बुढी पाएको छ, अमेरिकनै बुढी पाएको छ, तर मेरो छोराले पनि अमेरिकामा ढुङ्गा मुढाकै काम गर्छ।
Understand?
बुझ्दै हुनुहुन्छ?
So, ideas.
त्यसको अर्थ चाहिँ अमेरिकन श्रीमती पाउने बित्तिकै म लखपति भन्ने होइन। हेर्नुहोस् है त, आय स्रोत चाहिँ आइडियाबाट आउँछ। उपाय र युक्ति परमेश्वरले दिनुहुन्छ, त्यो उपाय र युक्तिबाट चाहिँ तपाईँको आय स्रोत पनि आउँछ।
So the first is income generation is idea generation.
त्यही कारणले गर्दा मलाई प्रभुले सिकाएको र मैले छोरालाई पनि सिकाएको चाहिँ इन्कम जेनेरेसन, आय स्रोत कहाँबाट आउँछ भन्दाखेरि चाहिँ आइडिया लगायो भनेदेखि आय स्रोत पनि आउँछ भन्ने कुरो मैले सिकाएको छु।
Second, fundraising is friend raising.
दोस्रो चाहिँ अब फन्डरेज गर्ने भनेर भन्छ, फन्डरेज गर्ने भन्छ भनेको अर्थ मिनिस्ट्रीको लागि भेटी उठाउने है, रुपियाँ पैसा उठाउने। तर कसरी पैसा उठाउँछु होइन, साथीभाइ उठाउनु पर्छ। त्यही साथीभाइको माध्यमद्वारा परमेश्वरले रुपियाँ पैसा पनि दिनुहुन्छ।
If you have many friends,
यदि तपाईँको धेरै साथीभाइहरू छ भने है, ती धेरै साथीभाइहरूले तपाईँलाई सहयोग पनि गर्छ, धेरै रुपियाँ पैसा दिन्छ।
you'll get much money. Oh, if you have one friend
अथवा तर तपाईँको एउटा मात्रै साथी छ,
and he's the richest man in the world,
तर त्यो साथी चाहिँ संसारकै सबैभन्दा धनी हो भने त, Elon मस्कै तपाईँको साथी भयो भने त्यहाँदेखि त भइगयो नि होइन।
say Elon Musk, then fundraising is fundraising.
फन्ड रेजिङ, यो उहाँले सेवाकाईको क्षेत्रको कुरा गर्दैछ, फन्ड रेज गर्ने, हामीले आर्थिक उठाउनुपर्छ, रुपियाँ पैसा उठाउनुपर्छ, सेवाकाईको लागि यो चाहिएको छ, त्यो रुपियाँ पैसा कहाँबाट उठ्छ? रुपियाँ पैसा जति तपाईँले साथीभाइ उठाउनुहुन्छ, त्यो उठेको साथीभाइबाट चाहिँ परमेश्वरले तपाईँको निम्ति चाहिएको रुपियाँ पैसा पनि उठाउनुहुन्छ।
So, make many friends.
त्यसको अर्थ चाहिँ धेरै साथीभाइहरू बनाउनुहोस्
Make quality friends.
है, तपाईँले क्वालिटी एकदम गुणस्तरीय साथीभाइहरू बनाउनुहोस्।
See, I don't say, oh,
तर फेरि म चाहिँ यसो गर्दिनँ है,
this is American guy.
ओ यो अमेरिकन भाइ, यो भाइ त युकेबाट हो, अब ब्रायन सरले यो सिकाएको छ, म चाहिँ यो अमेरिकन र यो युकेबाटको लागि चाहिँ म साथी बनाउनु पर्यो, त्यस्तो होइन।
Oh, this is UK guy. Let's make friends with him. If you do that, 100% guarantee, God will close that door.
यदि तपाईँले त्यसो गर्नुभयो भने चाहिँ 100% म ग्यारेन्टी दिन्छु, प्रभुले त्यो ढोका बन्द गर्नुहुन्छ। तपाईँले युकेको देखेर, अमेरिकाको देखेर पैसाको सोच राखेर तपाईँले साथी बनाउनु।
Many pastors and leaders, they go from conference to conference in Kathmandu. Wherever there is one Bideshi, they go there.
अनि धेरैजना पास्टरहरू, लिडरहरू जहाँ जहाँ विदेशीहरू छ, एउटा कन्फरेन्सबाट अर्को, अर्को कन्फरेन्सबाट अर्को, केवल विदेशीहरू भेट्नको निम्ति जानुहुन्छ त्यहाँनिर है।
And many times I get those letters. I don't go.
अनि धेरैचोटि मलाई पनि त्यो चिठीहरू आउँछ, यो कन्फरेन्समा आउनुहोस्, त्यो कन्फरेन्समा म जाँदिनँ।
म मान्छेले चिनेन, किन जाने? साथी हो भने जाने।
अब चिनेकै छु भने पो जाने, नचिन्दो मान्छेहरूको कन्फरेन्समा म किन जाने?
Understand? So we are not running after people because they give money. We run after people because God can use anybody from anywhere to give money.
सुन्नुहोस् है, यसमा फरक छ है त। पैसाकै लागि साथीभाइहरू बनाउनु र तपाईँको साथीभाइहरू धेरै छ, प्रभुले कुनै पनि व्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्छ तपाईँको खाँचो पुरा गर्नु, यसमा चाहिँ फरक छ। पैसाको लागि साथी बनाउनु र धेरै साथीभाइहरू खडा गर्नु जसलाई प्रभुले कसैलाई पनि चलाउन सक्नुहुन्छ तपाईँको सेवाकाईलाई सहयोग गर्न भन्नुमा एकदम फरक छ।
So it's important to study all four stages, because all four stages, if you look at the Word of God, you'll get different meanings.
त्यही कारणले गर्दा परमेश्वरको वचनलाई अध्ययन गर्दाखेरि पनि चारवटा लेभल छ, त्यसलाई बुझ्ने, त्यसलाई अनुवाद गर्ने, होइन? त्यही कारणले गर्दा यदि तपाईँले यो चारैवटा लेभललाई प्रयोग गरेर अध्ययन गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले त्यसको सही उत्तर, सही अनुवाद तपाईँले पाउन सक्नुहुन्छ।
If you look at a tree,
एउटा रुखलाई हेऱ्यो भने रुखको पनि चारवटा भागहरू छ।
there are four parts. There are roots, trunk,
जरा छ, अनि त्यसको बिचको के भन्ने त्यो रुखको बिचको भाग हुन्छ, त्यो मुडा भयो, त्यस पछाडि त्यसको हाँगाहरू छ,
And then branches, then leaves, fruits and flowers.
अनि त्यो हाँगामाथि त्यस पछाडि पातहरू, फलफुल तपाईँले भेटाउनुहुन्छ।
In 1 Peter 2:2,
पहिलो पत्रुस 2:2
1 Corinthians 3:2,
पहिलो कोरिन्थी 3:2
it explains how these four levels are very important for us.
यो चारैवटा लेभल, चारैवटा स्तरहरू हाम्रो लागि कति इम्पोर्टेन्ट छ भन्ने कुरो त्यहाँ लेखिएको छ।
Then if you look at the another slide is about milk.
अनि अर्को एउटा स्लाइड छ त्यहाँनिर, उहाँले यो विभिन्न उदाहरण दिएर एउटै कुरो सिकाउन खोजिराख्नु भएको छ है। बुझ्नुभयो तपाईँले? वचनलाई हेर्ने र बुझ्ने चारवटा लेभल है। अहिलेसम्म कुरा भएको नै त्यही हो, विभिन्न उदाहरण दिनुभएको छ, तर अहिलेसम्म उहाँले भन्न खोजेको भनेको त्यही नै हो।
In Hebrews 5:12 to 14,
Hebrew 5:12-14
it talks about four different levels.
त्यहाँनिर पनि चारवटा लेभल, चारवटा स्तरहरूकै कुरा गरिएको छ है।
It's all made out of milk.
यो कुरो यहाँ हेर्नुहोस्, यहाँ तपाईँले दिएको चित्र देख्नुहुन्छ नि, यो सबै दुधले नै बनिएको।
Ice cream, butter, yogurt, cheese.
ice cream भयो, अनि त्यहाँनिर आइसक्रिम पनि, घिउ पनि, दही पनि, चिज पनि, यो चारैवटा दुधले नै बनेको कुराहरू हो।
It is the Word of God.
परमेश्वरको वचन नै हो,
But the Word of God has four levels.
तर परमेश्वरको वचनको पनि चारवटा लेभल है तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। वचन दुध दुध नै हो, तर यो चारवटा छुट्टै छुट्टै कुरा जस्तै वचन वचन नै हो, तर त्यसलाई बुझ्ने अनुवाद गर्ने पनि चारवटा लेभलको उहाँले कुरा गर्दै हुनुहुन्छ।
So let's look at the next slide.
अर्को स्लाइडलाई हामी हेरौँ।
Okay, again four levels.
त्यहाँनिर फेरि चारवटा लेभल छ।
You got printed notes, color notes.
तपाईँले त्यो नोट्स जो पाउनु भएको छ नि printed,
And you see this poster over here.
यो पोस्टर तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर।
It's talking about those four colors without which you cannot print any color document.
Okay, यहाँनिर के भनेको रहेछ भने नि, यो चारवटा कलरहरू त्यहाँ देखिएको छ। यो चारवटा कलरहरूमध्ये यो चारवटा कलर प्रयोग नगरी चाहिँ तपाईँले कलर्ड डकुमेन्ट चाहिँ प्रिन्ट आउट गर्न सक्नुहुन्न। यो चारवटाको प्रयोग हुन्छ, यो चारवटा कलरको प्रयोग हुन्छ भनेर भन्नुहुँदैछ।
You can get black
अब तपाईँले कालो छाप्न सक्नुहुन्छ अथवा पहेँलो छाप्न सक्नुहुन्छ, निलो अथवा pink.
or yellow or blue or pink. But if you want a document which has many colors in it, you need these four basic colors.
तर तपाईँलाई कुनै पनि कागजमा थुप्रो कलर भएको तपाईँले केही कुरो छाप्नु पर्यो, तपाईँलाई थुप्रो रङहरू चाहिन्छ भनेदेखि चाहिँ यो चारवटा बेसिक कलर चाहिँ तपाईँसँग हुनैपर्छ, नत्र त्यो सबै कलर चाहिँ निस्किँदैन।
So Psalm 62:11,
भजन सङ्ग्रह 62:11,
it's talking about these four levels.
त्यहाँ पनि चारवटा लेभलकै कुरा छ।
The first is basic or elementary level,
पहिलो चाहिँ बेसिक प्राथमिक लेभल,
intermediate or medium level,
त्यहाँदेखि दोस्रो चाहिँ medium है, मध्यमवर्गीय लेभल,
medium level, then advanced or excellence level,
त्यस पछाडि चाहिँ एकदम एडभान्स र एकदमै उच्च स्तरको लेभल भयो।
and the fourth level is professional or expert level.
त्यहाँदेखि चौथो लेभल चाहिँ एकदम प्रोफेसनल, व्यावसायिक, एक्सपर्ट है लेभल।
Okay? Do not limit your Bible interpretation to only first level.
सुन्नुहोस् है, म त साधारण विश्वासी हो, म त सिम्पल वचनमा जे छ म त त्यही, त्यसो नभन्नुहोस्। हामी वचनको गहिराईमा गएर अध्ययन गर्नु सक्ने पनि हुनुपर्छ, सबैवटा लेभलमा पुग्नुपर्छ, किनभने तपाईँ हामी अब नयाँ विश्वासी रहेनौँ है। वचनको गहिराईमा जानु, यसको छुट्टा छुट्टै लेभलमा गएर बुझ्नु है पनि हामीलाई आवश्यक छ।
One Bible school that I go and teach in Lucknow,
लखनऊमा एउटा बाइबल स्कुल छ, त्यहाँ म गएर पढाउँछु।
the founder said, I like to only live in the basic level.
त्यहाँको फाउन्डर संस्थापकले मलाई भन्नुभयो, उहाँले भन्नुभयो मलाई बेसिक लेभल, प्राथमिक लेभलमा मात्रै मलाई जिउन मलाई मनपर्छ।
Then I said, you're not then being a full Bible teacher. To be a full Bible teacher, you need to enjoy all four levels.
तर अब हेर्नुहोस् है, त्यो एउटा बच्चाको उदाहरण हेर्नु पनि, दुध, म त दुधबाट सुरुवात गरेको, म त जिन्दगीभर दुध खाने भन्ने त होइन नि त। मान्छेको मेच्योरिटी अनुसार बढ्नु पऱ्यो नि त, होइन? खानु पनि थुप्रो कुरो पचाउनु सक्ने हुनु पऱ्यो नि। मैले उहाँलाई भने, यदि तपाईँले मलाई चाहिँ बेसिक लेभल त्यति नै मनपर्छ भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ बाइबललाई जस्तो प्रकारले खानुपर्ने त्यसरी खानुभएको छैन।
One of the pastors I'm mentoring from Sindhupalchok.
अनि सिन्धुपाल्चोकबाट एकजना पास्टर हुनुहुन्छ जसलाई मैले आत्मिक रूपमा हुर्काइरहेको छु, डोराइरहेको छु।
He and his pastors, they are evangelists.
उहाँ र उहाँको अरू पास्टरहरू चाहिँ, उहाँहरू चाहिँ एकदम सुसमाचार प्रचारमा अगाडि हुनुहुन्छ।
Every month they have 30 to 5, 35 to 40 new baptisms.
उहाँहरूको छुट्टा छुट्टै ठाउँको सेवकाईको सबै गर्ने भने महिनामा 30-35 जना त बप्तिस्मा लिनुलाई रेडी हुन्छ।
And they have more than 40 churches.
उहाँहरूको सङ्गति झुन्डहरू चाहिँ 40वटा भन्दा बेसी छ।
And he told me, he says, when I speak, nobody in my congregation listens.
उहाँले मलाई भन्नुभयो,
They start talking among each other.
उहाँले भन्नुभयो म वचन दिन थाल्छु, विश्वासीहरू गनगन गनगन उनीहरू कुरा गर्न थाल्छ, कसैले सुन्दै सुन्दैन।
Because always I keep telling them, the whole Bible is John 3:16.
किनभने म उहाँलाई भन्छु पुरा बाइबलको सारांश नै यूहन्ना 3:16 हो भनेर भन्छु।
God loved the world, that he gave his only son. Whoever believes in him should not perish, but have eternal life. Bible, over.
परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जो कोहीले उहाँमाथि विश्वास गर्छ नाश हुँदैन तर अनन्त जीवन पाउँछ। बाइबल त्यति नै हो भनेर म सिकाउँछु भनेर उहाँले भन्नुभयो।
And he met with an accident.
अनि उहाँको एक्सिडेन्ट भएको थियो, उहाँको खुट्टा भाँचियो, हस्पिटलमा उहाँ काठमाडौँमा हुनुहुन्थ्यो।
Broke his leg. He was in the hospital in Kathmandu. The name of the room was 316.
अनि उहाँको रुम नम्बर पनि 360 नै उहाँले पाउनु भएछ, 316 पनि।
So I went, I prayed for him.
मैले उहाँको लागि प्रार्थना गरेँ, मैले भने अब चाहिँ अब 3 महिना तपाईँ हस्पिटलमा हो, अब तपाईँले केही गर्न यताउति सुसमाचार सुनाउन जान पाउनुहुन्न।
And I said, now, next 3 months, you cannot do anything. I gave him all these books.
मैले थुप्रो किताबहरू उहाँलाई दिएँ
I said, now you have to be promoted to the next level. Now you cannot only be John 3:16 pastor. You have to go to the next level.
र अब तपाईँको वचन बाँडाइको लेभल पनि बढ्नु पर्यो। अब यूहन्ना 3:16 त्यति नै हो बाइबल भन्न मिल्दैन, अध्ययन गर्नुहोस्, तपाईँको लेभल बढाउनुपर्छ भनेर भने।
Now he studies my videos,
अनि उहाँले भिडियोहरू एकदम अहिले मेरो अध्ययन गर्नुहुन्छ, किताबहरू पनि, क्रिस्चियन किताबहरू पनि पढ्ने हुनुभएको छ।
reads other books, reads Bible cover to cover.
अनि बाइबल पनि एकदमै अब त्यत्रो समय हातमा छ, यताउति जान सक्ने होइन, बाइबल एकदमै बढी अध्ययन गर्नुहुन्छ।
When I accepted Christ in 1989,
मैले चाहिँ आजभन्दा 30-32 वर्ष अगाडि भर्खर मैले प्रभुलाई पाएको थिएँ। त्यति बेला
within 9 months I read the Bible cover to cover 3 times.
मैले 9 महिनाभित्रमा बाइबल 3 चोटि पढिभ्याएको थिएँ।
Nowadays, some pastors also, you ask them, did you read the whole Bible? No.
अनि अहिले कतिजना पास्टरहरूलाई पुरा बाइबल पढ्नु भएको छ भन्यो भने कतिजना त पास्टरहरूले पनि पढिभएको छैन बाइबल उत्पत्तिदेखि प्रकाशसम्म।
Should I ask you that question?
तपाईँलाई पनि सोधौँ कि आज,
No, I won't ask.
तर आज किन कसलाई लाज पार्नु होइन,
But let the Holy Spirit tell you, you need to study the Word.
तर पवित्र आत्माले तपाईँहरूलाई चुनौती दिउन्, तपाईँले वचन अध्ययन गर्नुपर्छ।
Don't make your Christian life one minute Bible study video. Eh?
मेरो क्रिस्चियनलाई चाहिँ फेसबुकमा 1 मिनटको बाइबल अध्ययन आइहाल्छ त्यो पढ्छु, त्यस्तो होइन।
Lord, help us to go through these 4 levels.
प्रभु हामीलाई सहायता गर्नुहोस् यो चारैवटा लेभल स्तरमा गएर अध्ययन गर्न।
In Jesus' name we pray.
येशूको नाममा हामी प्रार्थना माग्छौँ, आमेन।
Amen.